PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा स्वागत छ। म अनिता खनाल। आज मैले लोकसेवा पढ्दै हुनुहुन्छ, तयारी यसरी गर्नुहोस् भन्ने सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। सरकारी जागिर खाने आफ्नो जीवनको अभिष्टलाई पूरा गर्ने हो भने लोकसेवाको परीक्षामा तपाईले केही मेहनत र साधना गर्नै पर्ने हुन्छ। त्यसका लागि केही टिप्सहरू यस्ता रहेका छन्। नम्बर 1, पहिले आफ्नो लक्ष्य किटान गर्नुहोस्। लोकसेवा नै पास गरी सरकारी सेवामा छिरेर आफ्नो करियर बनाउने लक्ष्यका साथ पढ्न थाल्नुहोस्। एकैचोटि धेरैतिर हात नहाल्नुहोस्। नम्बर 2, कसैको दबाबमा नपर्नुहोस्। पढ्ने कुरालाई मनदेखि नै जागृत गर्नुहोस्। आफूलाई त पढ्न मन थिएन, तर परिवार वा आफन्तको लागि पढिदिएको भन्ने लाग्छ भने यतातिर हात हालेर समय बर्बाद नगर्नुहोस्। नम्बर 3, सधैँ सकारात्मक हुनुहोस्। असफल हुँदैमा नआत्तिनुहोस्। प्रयास गर्ने मान्छे नै असफल हुने हो भन्ने कुरा सोच्नुहोस्। धेरैचोटि असफल भएर पनि पछि सफल भएका विश्वविख्यात व्यक्तिहरूको जीवनीलाई आत्मसात गर्नुहोस्। नम्बर 4, पढेर मात्रै लोकसेवा पास गर्न सकिँदैन। सबै कुरा मिल्नुपर्छ। पहिलोचोटिमै सफल नहुन पनि सकिन्छ। त्यसैले धैर्यताको बाँधलाई टुट्न नदिनुहोस्। नम्बर 5, पढ्दा कुनै एउटा पाठ्य सामग्रीको मात्रै भर नपर्नुहोस्। बजारमा गुणस्तरीय भन्दा पनि प्रचारमुखी सामग्री बढी पाइन्छन्। त्यसैले पाठ्य सामग्री चयन गर्दा सम्पूर्ण पाठ्यक्रमलाई समेटेको गुणस्तरीय सामग्री चयन गर्नुहोस्। नम्बर 6, सकेसम्म नोट बनाउने बानी बसाल्नुहोस्। नोट बनाउँदा धेरै सामग्री हेरेर बनाइन्छ, जसबाट धेरै कुरा जान्ने मौका मिल्छ। परीक्षाको समयमा आफ्नै नोट पढ्नुहोस्। नम्बर 7, समसामयिक विषयमा अपडेट हुनुहोस्। समसामयिकको लागि छुट्टै नोट तयार गर्नुहोस्। कम्तीमा पनि दिनको 2 वटा राष्ट्रिय स्तरको पत्रिका पढ्ने, राष्ट्रिय स्तरको रेडियोको समाचार सुन्ने, सरकारी निकायहरूले निकालेका प्रतिवेदनहरू हेर्ने बानी बसाल्नुहोस्। नम्बर 8, कोचिङ सेन्टरको मात्रै भर नपर्नुहोस्। कोचिङ सेन्टर गाइडलाइन मात्रै हुन्, त्यहाँ पढेको कुरो नै परीक्षामा आउँछ भन्ने हुँदैन। त्यसैले कम्तीमा एकचोटि कोचिङ गएर पढ्ने आधार बनाउनुहोस्, तर सम्पूर्ण रूपमा भर नपर्नुहोस्। नम्बर 9, पढ्ने समय तालिका निर्धारण गर्नुहोस्। निरन्तर नपढ्नुहोस्, तर पढ्ने समयमा ध्यान केन्द्रित गरेर पढ्नुहोस्। बुझेर पढ्नुहोस्। पढेको कुरालाई सम्झने र विश्लेषण गर्ने गर्नुहोस्। पढाइलाई बोझको रूपमा नलिनुहोस्। नम्बर 10, सबै विषयलाई उत्तिकै महत्त्व दिनुहोस्। कहिलेकाहीँ आफूले आउँदैन होला भनेको कुरा नै परीक्षामा सोधिन सक्छ। त्यसैले पाठ्यक्रमलाई राम्ररी ख्याल गरी सबै कुरालाई अध्ययन गर्नुहोस्। आफ्नो परीक्षा आफै लिनुहोस्। पुराना प्रश्नपत्रको हल निश्चित समय छुट्याएर घरमै बसेर गर्नुहोस्। मिल्छ भने टिम बनाएर कहिलेकाहीँ छलफल गर्नुहोस्। अब पालो परीक्षामा कसरी लेख्ने। नम्बर 1, समय सीमित तर लेख्ने विषय धेरै हुने हुँदा परीक्षामा समय व्यवस्थापन चुनौतीको रूपमा रहन्छ। कतिपय परीक्षार्थीहरूले उत्तर जान्दा जान्दै पनि समय व्यवस्थापन गर्न नसकी असफल भएको पाइन्छ। त्यसैले समयलाई ध्यान दिनुहोस् र परीक्षा केन्द्रमा पनि समयमै पुग्नुहोस्। नम्बर 2, परीक्षा हलमा आफूलाई चाहिने सबै सामग्री लिएर जानुहोस्। एक बोतल पानी पनि लिएर जानुहोस्। अध्ययनले के देखाएको छ भने परीक्षा हलमा पानी लिएर जानेले अरूले भन्दा 10% राम्रो गर्न सक्छ। नम्बर 3, जानेको कुरो सबै लेख्न नथाल्नुहोस्। प्रश्नले सोधेको उत्तर छोटो तर तथ्य र तथ्याङ्कसहित सिलसिलाबद्ध रूपमा लेख्नुहोस्। अनावश्यक गफ लेखेर समय खेर नफाल्नुहोस्। नम्बर 4, परीक्षा हलमा रहँदा मनलाई सकारात्मक बनाउनुहोस्। नआत्तिनुहोस्। परीक्षाको सन्दर्भमा फैलाइएका अनावश्यक हल्लाको पछि नलाग्नुहोस्। नम्बर 5, उत्तर लेख्दा प्रत्येक विद्यार्थीको शैली फरक फरक हुन सक्छ। त्यसैले कसैले कस्तो लेख्यो भन्दा पनि प्रश्नले के मागेको हो र आफूले के लेख्ने भन्ने कुरालाई ध्यान दिनुहोस्। आवश्यकता अनुसार बुँदागत र व्याख्यात्मक दुवै रूपमा लेख्नुहोस्। नम्बर 6, उत्तरको सुरुवात र अन्त्य चोटिलो बनाउनुहोस्। सुरुमै नकारात्मक उत्तर नलेख्नुहोस् र निष्कर्ष लेख्दा पनि समस्याको पहिचान गर्दै समस्यालाई समाधान गर्न कसले के गर्नुपर्ने हो त्यसलाई सकारात्मक रूपमा प्रस्तुत गर्नुहोस्। अब पालो अन्तर्वार्ताको चरणमा के गर्ने के नगर्ने। अन्तर्वार्ता परीक्षार्थी र परीक्षक प्रत्यक्ष रूपमा भेटघाट हुने चरण हो। अन्तर्वार्ता दिनेको हावभाव, बोल्ने तरिका, पोसाक, उसको व्यवहार इत्यादिले अन्तर्वार्ता लिनेलाई प्रभावित तुल्याउने हुँदा अन्तर्वार्ता दिनेले निम्न विषयलाई ध्यान दिनुपर्छ। नम्बर 1, औपचारिक र सफा पोसाकमा उपस्थित हुनुहोस्। उत्ताउलो र तडक भडक किसिमको पोसाक नलगाउनुहोस्। नम्बर 2, अन्तर्वार्ता लिने सबैलाई एकमुष्ट सम्बोधन गर्नुहोस् र तोकिएको कुर्सीमा अनुशासनपूर्वक बस्नुहोस्। नम्बर 3, अन्तर्वार्ता लिनेले परीक्षार्थीको मनोविज्ञान बुझ्न राम्रो विषयलाई पनि नराम्रो रूपमा प्रस्तुत गर्न सक्छ, त्यसैले सकारात्मक उत्तर दिनुहोस्। नम्बर 4, अन्तर्वार्ता दिँदा नडराउनुहोस्, निर्धक्क भएर प्रस्तुत हुनुहोस्। आफ्नो विचारलाई निर्भीक रूपमा राख्नुहोस्। नम्बर 5, कतिपयले अन्तर्वार्ताको समयमा खुट्टा चलाउने, कपाल कनाउने, दाँत टोक्ने इत्यादि गर्ने गरेको पाइन्छ। त्यस्तो काम कदापि नगर्नुहोस्। अन्तर्वार्ताको वातावरणलाई रोमाञ्चित बनाउनुहोस्। मुस्कुराएर उत्तर दिनुहोस्। अन्तर्वार्ता लिनेलाई सकारात्मक प्रभाव पार्नुहोस्। नम्बर 7, आफूले नजानेको विषयलाई जाने जस्तो गरेर नभन्नुहोस्। नजानेको प्रश्नलाई निर्धक्क भएर आफूलाई सो प्रश्नको उत्तर नआउने बताउनुहोस्। मैले यो विषयमा अध्ययन गरेको रहेनछु, अब म यो विषयमा जानकार रहेनछु भन्नुहोस्। नम्बर 8, आफूले दिएको उत्तरको आधारमा अन्य प्रश्न पनि जोडिन सक्ने हुँदा आफूलाई सजिलो लाग्ने विषयतिर अन्तर्वार्तालाई मोड्नुहोस्। उदाहरणको लागि तपाईलाई के मनपर्छ भनेर सोधियो र तपाईले मलाई फुटबल मनपर्छ भन्नुभयो भने तपाईलाई फुटबल सम्बन्धी अन्य धेरै प्रश्न सोधिन सक्छ। त्यसैले यस्तो विषयमा जानकार भएर जानुहोस्। नम्बर 9, अन्तर्वार्ता दिन जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमको बारेमा बुझेर अध्ययन गरेर जानुहोस्। नम्बर 10, अन्तर्वार्ता लिनेलाई अनुचित प्रभाव पार्न नखोज्नुहोस्। मैले सोर्स फोर्स लगाएको छु, हजुरहरूले मलाई पास गराइदिनै पर्छ, तपाईहरूले कृपा गर्नुभयो भने सफल भइएला जस्ता कुरा नराख्नुहोस्। योग्यता प्रणाली बमोजिम सफल हुनेछु, यदि सफल हुन सकिन भने पनि पुनः मेहनत गरी सेवामा प्रवेश गर्नेछु भनेर अन्तर्वार्तालाई टुङ्ग्याउनुहोस्। हामीले यो सामग्री अनलाइन खबरबाट साभार गरेका हौँ। हवस् त, यस्तै यस्तै सूचना र जानकारीको लागि PMC TV नेपाललाई हेर्दै गर्नुहोला।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न,
कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको निम्ति सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहने भएकोले आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री अनिता खनाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम,
अब समाचार विस्तारमा। युएईको जेलमा रहेका तेह्रथुम फेदाप 2 आयोगजुङका खडग बहादुर जोगीको उद्धारका लागि देश तथा विदेशबाट रकम सङ्कलन हुन थालेको छ।
रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावहिल चोक, काठमाडौँ। फोन नम्बर ०१-४४९६०००६, मोबाइल नम्बर ९८५११९६००६। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।